फुर्सदको समयमा अन्य काम हैन, भगवानको नाम नै हामीले जप गर्नुपर्दछ। अतः अब यहाँ अर्को स्थान बताउँदै भन्नु, आजकल जीवन रियलमा हैन रिल्समा बितिरहेको छ। त्यसैले रिल्समा हैन जीवन रियलमा बिताउनु पर्यो। हे श्री रामचन्द्रजी, जसले हजुरको नामलाई आफ्नो परिवार सहित घरमा नित्य जप गर्ने गर्दछन्, यस्तो भक्तको घरमा गएर हजुर विराजमान हुनुहोस्। जसले आफ्नो परिवार सहित रामको भक्ति गर्दछ, यस्तो भक्तको घरमा आएर श्री रामचन्द्रजी सीताजी र लक्ष्मणजीको साथमा निवास गर्नुहुन्छ भनिएको छ। कस्तरति कस्तरति मायाम सहतरति सहतरति, जसले रामलाई भज्दछ, जसले मायालाई छोडेर माधवलाई भज्दछ, उसैको घरमा गएर भगवान श्री रामचन्द्रजी निवास गर्नुहुन्छ। त्यसैले हामीले हरेक समयमा बारम्बार भनिरहेको छु कि फुर्सद हुने बित्तिकै नाम जप गर्नुपर्दछ। हजुरहरूले फुर्सद हुने बित्तिकै के गर्नुहुन्छ भन्नुहोस् त? फुर्सद हुने बित्तिकै घरमा के गर्नुहुन्छ? TikTok, reels. आजकल जीवन रियलमा हैन रिल्समा बितिरहेको छ। त्यसैले रिल्समा हैन जीवन रियलमा बिताउनु पर्यो। त्यसैले फुर्सदको समयमा अन्य काम हैन, भगवानको नाम नै हामीले जप गर्नुपर्दछ। अतः अब यहाँ अर्को स्थान कुकुर हुन्छ, त्यो कुकुर बाहिर हड्डी खोज्नको लागि जान्छ। उदाहरणको लागि उसले धेरै पिटे खान्छ, पिटे खान्छ, तर फेरि भोलिपल्ट उसलाई त्यही गल्लीमा जान मन लाग्दछ। अतः गोस्वामी तुलसीदासजीले भन्नुहुन्छ कि मेरो मन पनि त्यस्तै छ, बारम्बार त्यसबाट दुःख प्राप्त गरिरहन्छु, परन्तु फेरि पनि मलाई त्यही गल्लीमा नै जान मन लाग्छ। त्यसैले हे भगवान, म प्रार्थना गर्छु कि मेरो मनलाई हजुरले लिनुहोस्। मन उसैलाई दिनु जसले हाम्रो मनलाई नियन्त्रण गर्न सक्दछ, मनलाई सम्हाल्न सक्दछ। अतः यो आत्मबोध गर्ने उपाय के हो त? अब यहाँ गोस्वामी तुलसीदासजीले हामीलाई लैजानुहुन्छ भरद्वाज ऋषिको आश्रममा। भरद्वाज ऋषिको आश्रममा वनवासको क्रममा श्री रामचन्द्रजी हुनुहुन्छ र अनेका अनेक सन्त ऋषिमुनिहरूको दर्शन गर्दै ज्ञान प्राप्त गर्दै श्री रामचन्द्रजी आफ्नो वनवासको यात्रालाई अगाडि बढाइरहनु भएको छ। आज श्री रामचन्द्रजी कहाँ पुग्नुभयो त? भरद्वाज मुनिको आश्रममा, सन्तको सानिध्यमा पुग्नुहुन्छ। किन? किनकि सन्तको सानिध्यताबाट नै, गुरुजनहरूको सानिध्यताबाट नै वास्तविक ज्ञान हामीलाई प्राप्त हुन्छ। जब सन्तको सानिध्यबाट हामीले ज्ञान प्राप्त गर्छौँ, त्यो पक्का ज्ञान हुन्छ, सत्य ज्ञान हुन्छ। भक्तमालमा पनि एउटा प्रसङ्ग आउँछ नामदेवजीको। नामदेवजीलाई एकपटक सन्तहरूको त्यहाँ सम्मेलन भएको थियो। सन्त सम्मेलनमा सबैजना सन्त त्यहाँ विराजमान हुनुहुन्थ्यो। अब आज त्यो सन्त सम्मेलन के को लागि थियो त? को पक्का छ, को पक्का छैन। अतः त्यो भिड सभामा त्यहाँ जनाबाईजीले एउटा लट्ठी लिनुहुन्छ। त्यो लट्ठी सबै सन्तको शिरमा बजाउँदै हिँड्नुहुन्छ, कसैले केही बोल्नुहुन्न। अब पालो आउँछ कसको? नामदेवजीको। जनाबाईले नामदेवजीको टाउकोमा लट्ठीलाई बजार्नुहुन्छ। नामदेवजी क्रोधित भएर उठ्न लाग्नुहुन्छ, अरे मलाई तिमीले किन यसरी हान्यौ, मैले के गरेँ? जनाबाई उफ्रिँदै भन्न लाग्नुहुन्छ, नामदेवजी कच्चा हुनुहुन्छ, नामदेवजी कच्चा हुनुहुन्छ। अतः सन्त सम्मेलनमा सबैजना नामदेवजीको हाँस विलास गर्न लाग्छन्। सबैजना हाँसेर नामदेवजीलाई उडाउन लाग्छन्। अरे नामदेव, तिमीले कति मन्त्र जाप गर्यौ, कति भगवानको याचना गर्यौ, तर अझै पनि तिमी कच्चा छौ। नामदेवजी सन्ध्याकालमा आफ्नो आश्रममा फर्किनुहुन्छ र त्यहाँ गएर जोड जोडसँग रुन लाग्नुहुन्छ, भगवानलाई पुकार्न लाग्नुहुन्छ, हे भगवान, मैले यत्रो वर्षसम्म हजुरको प्रार्थना गरिरहेँ, हजुरको भक्त भएँ, तर आज हजुरले यत्रो ठुलो भिडमा मेरो अपमान गराउनुभयो। के म साँच्चै कच्चा हुँ? के म साँच्चै पक्का छैन? अतः भगवान त्यहाँ प्रकट हुनुहुन्छ र नामदेवजीलाई भन्नुहुन्छ, नामदेव हो, तिमी साँच्चै कच्चा छौ। किन? किनकि तिमीले जीवनमा गुरुलाई धारण गरेको छैनौ, जीवनमा गुरुलाई प्राप्त गरेको छैनौ, सन्त सानिध्यता प्राप्त गरेको छैनौ। त्यसैले नामदेव तिमी कच्चा छौ। जब जीवनमा गुरु प्राप्त गर्छौ, योग्य गुरु प्राप्त गर्छौ, सन्त सानिध्यता प्राप्त गर्छौ, अनि बुझ्नु तिमी पक्का भयो। त्यसैले नारद भक्ति सूत्रमा भनेको यल्लब्धा पुमान सिद्धो भवति, सिद्धो यानि कि पाक्नु, पक्का हुनु। हामीले साधुसाई भाषामा खाना पकाउँदाखेरि पाक्यो भने के भन्छौँ? सिद्ध भयो। त्यसैले यल्लब्धा पुमान सिद्धो भवति, अमृतो भवति, तृप्तो भवति। जसले सन्त सानिध्य प्राप्त गर्छ, जसले गुरुको चरणको रज प्राप्त गर्छ, त्यही भक्त, त्यही शिष्य के हुन्छ त? सिद्ध यानि कि पक्का हुन्छ, सन्तुष्ट हुन्छ र जीवनमा प्राप्त गर्नुपर्ने त्यो प्राप्य वरानी बोधतालाई प्राप्त गर्दछ। अतः आज यहाँ भरद्वाज मुनिको आश्रममा लिएर जानुभएको छ र श्रीरामजीको कथा श्रवण गरिरहेका छौँ र कथा श्रवण गर्ने क्रममा आज पाँचौँ दिनमा प्रवेश गरिसकेका छौँ। पाँचौँ दिनको यो प्रवेश अत्यन्त दिव्य र महत्त्वपूर्ण छ, किनकि श्रीराम चरित्र मानस यस्तो छ जसले हाम्रो जीवनमा परिवर्तन लिएर आउँदछ। भनिन्छ श्री कृष्णजीको उपदेश र श्रीरामजीको चरित्रलाई अनुशीलन गर्नुपर्दछ, अनि मात्रै हामी जीवनमा एक सच्चा सफल मनुष्य बन्न सक्छौँ। त्यसैले श्रीरामजीको चरित्र सर्वग्राह्य छ, सर्वहितको लागि छ, सर्वकल्याणकारी छ। यो श्रीरामचरित्र मानस सनातन धर्मको आधार स्तम्भ हो। प्यारे श्रद्धालु भक्तजनहरू, हाम्रो सनातन धर्म यति महान छ, यति महान छ कि केवल एक समुदायको लागि यहाँ प्रार्थना गरिँदैन, केवल एक व्यक्तिको कल्याणको लागि यहाँ प्रार्थना गरिँदैन, अपितु विश्वको कल्याणको लागि प्रार्थना गर्नेवाला हाम्रो सनातन धर्म हो। भनिएको छ, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। यहाँ केवल एक समुदायको लागि, एक व्यक्तिको लागि प्रार्थना गरिएन, अपितु समस्त जगतमा जति पनि छन् ती सबैको कल्याण होस्, यस्तो प्रार्थना गर्नेवाला हाम्रो सनातन धर्म हो। संगच्छध्वं संवदध्वं संवो मनांसि जानतां देवा भागं यथा पूर्वे संजानाना उपासते। साथमा हिँड, साथमा उठ, साथमा खाऊ, ताकि एक आपसमा प्रेम गर्नाले हामीलाई शान्ति र खुसी प्राप्त हुन्छ। यस्तो उद्घोष गर्नेवाला सनातन धर्म र सनातनी हामी नेपालीवासी हौँ। त्यसैले आफूले आफूलाई अत्यन्त गौरवान्वित गर्नुपर्छ, गर्व गर्नुपर्छ कि हाम्रो जन्म नेपाल भूमिमा भयो। श्री रामचरित्र मानस सर्व साधारण सबैको लागि छ। यहाँ कुनै वर्ग, लिङ्ग, जातिको भेदभाव गरिएको छैन। सबै वर्गले श्री रामचरित्र मानसलाई अनुशीलन गर्न सकिन्छ। किन? किनकि श्री रामचन्द्रजी रामो विग्रहवान धर्मः, श्री रामचन्द्र धर्मको नै प्रतिमूर्ति हुनुहुन्छ, साक्षात धर्म नै हुनुहुन्छ। धर्म र अधर्म के हो? आउनुहोस् थोरै हामी बुझौँ। धर्म भन्नाले जसलाई धारण गर्नाले आफ्नो पनि हित हुन्छ र समस्त संसारको, समाजको हित हुन्छ, त्यसैलाई धर्म भनिन्छ। धारयति इति धर्मः। जस्तै सत्य, अस्तेय, अहिंसा, अपरिग्रह। सत्य बोल्नु, चोरी नगर्नु, झुट नबोल्नु, इन्द्रियको संयम गर्नु, यी सबै धर्म हुन्। र अधर्म भन्नाले जसलाई धारण गर्नाले समाजमा विघटन हुन्छ, समाज उधोगतितिर जान्छ। त्यसैले साक्षात श्री रामचन्द्रजी धर्मको प्रतिमूर्ति हुनुहुन्छ, जसको कारणले यो भन्न अतिशय युक्त छैन कि श्री रामचरित्र मानस केवल सनातन धर्मको लागि मात्रै होइन, अपितु पुरै विश्वको लागि नै आधार स्तम्भ हो। प्यारे श्रद्धालु भक्तजनहरू, हजुरहरूलाई लाग्न सक्छ कि श्री रामचरित्र मानस केवल नेपाल र भारतमा मात्रै श्रवण गरिन्छ, तर आज विश्वको अत्यन्त समृद्धशाली राष्ट्रहरूले पनि श्री रामजीको चरित्रलाई अनुसरण गरेको छ। यति मात्र होइन, राष्ट्रिय पुस्तकको रूपमा घोषणा नै गरिसकेको छ। हजुरहरू, थाइल्यान्डमा श्री रामचरित्र मानसलाई रामायण किन नाम गरेर त्यहाँ सर्वसाधारणहरूले अध्ययन र अनुशीलन गर्ने गर्छन्। त्यस्तै प्रकारले बर्मामा श्री रामचरित्र मानसलाई यामायना नामक ग्रन्थ त्यहाँ स्थापित गरिएको छ। त्यस्तै प्रकारले कम्बोडियामा रामा कीर्ति नामले श्री रामजीको चरित्र मानसलाई अनुसरण गरिन्छ। मलेसियामा श्री रामचरित्र मानसलाई हिकायत नामले राष्ट्रिय ग्रन्थ बनाइएको छ। इन्डोनेसियामा श्री रामचरित्र मानसलाई काकाविन नामले राष्ट्रिय ग्रन्थ बनाइएको छ भने जापानमा होबुट्सु नामले श्री रामचरित्र मानसलाई आधार स्तम्भ बनाइएको छ। तर विडम्बनाको कुरा त यो छ कि जहाँ आद्य जगतजननी श्री जानकीजी प्रकट हुनुभयो, जसले जगतलाई नै आदर्श देखाउनुभयो, जहाँ स्वयं श्री रामचन्द्रजी ज्वाइँको रूपमा नेपालको धरतीमा आउनुभयो, आज त्यही देशमा, त्यही राष्ट्रमा श्री रामचरित्र मानसको कथा श्रवण हुँदैन। श्री रामचरित्र मानसलाई घर घरमा विराजमान गरिँदैन। श्री रामचरित्र मानसलाई अनुसरण गरिँदैन। त्यसैले म आज भन्न चाहन्छु कि श्री रामचरित्र मानस नेपालको राष्ट्र ग्रन्थ हुन अत्यन्त आवश्यकता छ र जानकी नवमी, सीता नवमीलाई पनि राष्ट्र पर्वको रूपमा मनाइन अत्यन्त आवश्यकता छ। किनकि आज जानकीजी जसको कृपाबाट सन्त ऋषि मुनिहरू आफूले भगवानको कृपा प्राप्त गरेको अनुभव गर्नुहुन्छ, भारतको सन्त मुनिहरू पनि श्री जानकीजीको, श्री सीताजीको महिमा नगाएसम्म उहाँहरू आफूलाई तुच्छ मान्नुहुन्छ। सबै शास्त्र ग्रन्थले सीताजीको महिमा गाएको छ। ईश्वर अंश यानि कि जासु अंश उपजै गुण खानी अगणित लक्षित उमा ब्रह्मानी, जसको सानो अंशले मात्रै पनि अगणित लक्ष्मी उमा ब्रह्मादि प्रकट हुन्छन्। यस्तो जानकीजी स्वयं नेपालमा प्रादुर्भाव हुनुभयो, नेपालमा प्राकट्य हुनुभयो, तर यदा कदा मात्रै श्री राम कथालाई हामीले श्रवण गर्नु यो अत्यन्त दुर्भाग्य हो प्यारे, अत्यन्त दुर्भाग्य हो। त्यसैले म सबैलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु कि रामचरित्र मानसलाई घर घरमा विराजमान गर्नुहोस्। श्री रामचरित्र मानसको एक पाना मात्रै भए पनि नित्य अध्ययन गर्ने गर्नुहोस्, किनकि श्री रामचरित्र मानसलाई हजुरले जसरी अध्ययन गर्नुहुन्छ, जसरी पढ्नुहुन्छ, त्यसबाट हजुरको हित नै हुन्छ, त्यसबाट हजुरको लाभ नै हुन्छ। जसरी पढ्नुहोस्, मोटिभेसनल स्टोरीको रूपमा पढ्नुहोस्, भगवानको रूपमा पढ्नुहोस्, मित्रको रूपमा पढ्नुहोस्, एक असल पुत्रको रूपमा पढ्नुहोस्, एक असल पतिको रूपमा पढ्नुहोस्, जसरी पढ्नुहोस् सर्वहितको लागि छ, सर्वग्राह्य छ। त्यसैले अब प्यारे श्रद्धालु भक्तजनहरू, हामी जाग्न जरुरी छ आफ्नो धर्मको रक्षार्थको लागि, आफ्नो संस्कृतिको रक्षार्थको लागि। आज हामी हाम्रो संस्कृतिको मूल्य मान्यतालाई बिर्सेर विदेशी जुन छ त्यसमा धेरै विश्वास गरिरहेका छौँ। तर थाहा छ हजुरलाई, साइन्टिस्ट लुइस पास्चर जो फ्रेन्च साइन्टिस्ट हुनुहुन्थ्यो, उहाँले के भन्नुहुन्छ? लुइस पास्चर फ्रेन्च साइन्टिस्ट भन्नुहुन्छ, little science takes you away from the God, but more of it will take you to him. त्यस्तै गरेर स्कटिस साइन्टिस्ट लर्ड केल्भिनले भन्नुहुन्छ, if you study science deep enough and long enough, it will force you to believe in God. आज साइन्टिस्टहरूले भनेका छन्, यदि थोरै मात्रै तपाईँले साइन्स पढ्नुभयो भने, थोरै मात्रै विज्ञान पढ्नुभयो भने तपाईँ भगवानबाट टाढा हुनुहुन्छ। तर यदि विज्ञानको गहिराईमा डुब्नुभयो भने तपाईँ भगवानको नजिक हुनुहुन्छ, किनकि विज्ञानले पनि भगवानसँग नजिक हुने त्यो हो सूत्र, त्यो माध्यम बताइएको छ। त्यस्तै गरेर यहाँ सिगमन्ड फ्रेड, जो फादर अफ साइको एनालाइसिस हुनुहुन्थ्यो, उहाँले केवल मनको बारेमा चर्चा गर्नुभएको छ। उहाँको पुस्तक हजुरले पढ्नुहोस् र श्री कृष्णले उपदेश दिनुभएको श्रीमद् भागवत गीताको हजुरले अध्ययन गर्नुहोस्। हजुरलाई थाहा हुन्छ कि हाम्रो श्री कृष्णले दिनुभएको उपदेश जुन छ त्यसबाट थाहा हुन्छ श्री कृष्ण त झन् महासाइन्टिस्ट हुनुहुन्थ्यो। त्यसैले प्यारे श्रद्धालु भक्तजनहरू, हाम्रो शास्त्र, हाम्रो ग्रन्थ वैज्ञानिक छ। यसलाई विश्वव्यापी रूपमा लैजानको लागि हामी नेपाली अब उठ्नुपर्छ, अब जाग्नुपर्छ, किनकि यो हाम्रो गौरव हो। हामीले श्री रामचरितमानसलाई राष्ट्र ग्रन्थको रूपमा लिएर, सीता नवमीलाई राष्ट्र पर्वको रूपमा लिएर यदि अघि बढ्छौँ भने हाम्रो देशमा पनि समृद्धशाली हुन सक्दछ, राष्ट्र सुशासित हुन सक्दछ। त्यसैले हाम्रो शास्त्रले भन्दछ कि उत्तिष्ठत जाग्रत प्राप्य वरानी बोधत। जति सुत्नु थियो यो मोह निशाचरमा सुतिरह्यो। हे मनुष्य, अब त उठ, अब त जाग, कति सुत्छौ, अब त प्राप्त गर्नुपर्ने वस्तु प्राप्त गर। के सधैँ सुतिरहन्छौ? हजुरहरूलाई लाग्न सक्छ कि आँखा खुल्ला भए मात्रै उठेको हो, तर हाम्रो शास्त्रले भनेको छ जुन मनुष्यले आफ्नो स्वको पहिचान गरेको छैन, आत्मबोध गरेको छैन, त्यो मनुष्य सुतिरहेको नै हुन्छ। अतः हाम्रो यहाँ गोस्वामी तुलसीदासजीले विनय पत्रिकामा एउटा पदको गायन गर्नुभएको छ। आउनुहोस् हामी साथमा प्रार्थना गरौँ। जागो जागो जीव जड जो हे जग जामिनी,
जागो जागो जीव जड जो है जग जामिनी।
जागो जागो जी। कुकुर हुन्छ, त्यो कुकुर बाहिर हड्डी खोज्नको लागि जान्छ। उदाहरणको लागि उसले धेरै पिटे खान्छ, पिटे खान्छ, तर फेरि भोलिपल्ट उसलाई त्यही गल्लीमा जान मन लाग्दछ। अतः गोस्वामी तुलसीदासजीले भन्नुहुन्छ कि मेरो मन पनि त्यस्तै छ, बारम्बार त्यसबाट दुःख प्राप्त गरिरहन्छु, परन्तु फेरि पनि मलाई त्यही गल्लीमा नै जान मन लाग्छ। त्यसैले हे भगवान, म प्रार्थना गर्छु कि मेरो मनलाई हजुरले लिनुहोस्। मन उसैलाई दिनु जसले हाम्रो मनलाई नियन्त्रण गर्न सक्दछ, मनलाई सम्हाल्न सक्दछ। अतः यो आत्मबोध गर्ने उपाय के हो त? अब यहाँ गोस्वामी तुलसीदासजीले हामीलाई लैजानुहुन्छ भरद्वाज ऋषिको आश्रममा। भरद्वाज ऋषिको आश्रममा वनवासको क्रममा श्री रामचन्द्रजी हुनुहुन्छ र अनेका अनेक सन्त ऋषिमुनिहरूको दर्शन गर्दै ज्ञान प्राप्त गर्दै श्री रामचन्द्रजी आफ्नो वनवासको यात्रालाई अगाडि बढाइरहनु भएको छ। आज श्री रामचन्द्रजी कहाँ पुग्नुभयो त? भरद्वाज मुनिको आश्रममा, सन्तको सानिध्यमा पुग्नुहुन्छ। किन? किनकि सन्तको सानिध्यताबाट नै, गुरुजनहरूको सानिध्यताबाट नै वास्तविक ज्ञान हामीलाई प्राप्त हुन्छ। जब सन्तको सानिध्यबाट हामीले ज्ञान प्राप्त गर्छौँ त्यो पक्का ज्ञान हुन्छ, सत्य ज्ञान हुन्छ। भक्तमालमा पनि एउटा प्रसङ्ग आउँछ नामदेवजीको। नामदेवजीलाई एकपटक सन्तहरूको त्यहाँ सम्मेलन भएको थियो। सन्त सम्मेलनमा सबैजना सन्त त्यहाँ विराजमान हुनुहुन्थ्यो। अब आज त्यो सन्त सम्मेलन के को लागि थियो त? को पक्का छ, को पक्का छैन। अतः त्यो भिड सभामा त्यहाँ जनाबाईजीले एउटा लट्ठी लिनुहुन्छ। त्यो लट्ठी सबै सन्तको शिरमा बजाउँदै हिँड्नुहुन्छ, कसैले केही बोल्नुहुन्न। अब पालो आउँछ कसको? नामदेवजीको। जनाबाईले नामदेवजीको टाउकोमा लट्ठीलाई बजार्नुहुन्छ। नामदेवजी क्रोधित भएर उठ्न लाग्नुहुन्छ, अरे मलाई तिमीले किन यसरी हान्यौ, मैले के गरेँ? जनाबाई उफ्रिँदै भन्न लाग्नुहुन्छ, नामदेवजी कच्चा हुनुहुन्छ, नामदेवजी कच्चा हुनुहुन्छ।
अतः सन्त सम्मेलनमा सबैजना नामदेवजीको हाँस विलास गर्न लाग्छन्, सबैजना हाँसेर नामदेवजीलाई उडाउन लाग्छन्। अरे नामदेव, तिमीले कति मन्त्र जाप गर्यौ, कति भगवानको याचना गर्यौ, तर अझै पनि तिमी कच्चा छौ। नामदेवजी सन्ध्याकालमा आफ्नो आश्रममा फर्किनुहुन्छ र त्यहाँ गएर जोर जोरसँग रुन लाग्नुहुन्छ, भगवानलाई पुकार्न लाग्नुहुन्छ, हे भगवान, मैले यत्रो वर्षसम्म हजुरको प्रार्थना गरिरहेँ, हजुरको भक्त भएँ, तर आज हजुरले यत्रो ठुलो भिडमा मेरो अपमान गराउनुभयो। के म साँच्चै कच्चा हुँ? के म साँच्चै पक्का छैन? अतः भगवान त्यहाँ प्रकट हुनुहुन्छ र नामदेवजीलाई भन्नुहुन्छ, नामदेव हो, तिमी साँच्चै कच्चा छौ। किन? किनकि तिमीले जीवनमा गुरुलाई धारण गरेको छैनौ, जीवनमा गुरुलाई प्राप्त गरेको छैनौ, सन्त सानिध्यता प्राप्त गरेको छैनौ। त्यसैले नामदेव तिमी कच्चा छौ। जब जीवनमा गुरु प्राप्त गर्छौ, योग्य गुरु प्राप्त गर्छौ, सन्त सानिध्यता प्राप्त गर्छौ, अनि बुझ्नु तिमी पक्का भयो। त्यसैले नारद भक्ति सूत्रमा भनेको यल्लब्धा पुमान सिद्धो भवति, सिद्धो यानि कि पाक्नु, पक्का हुनु। हामीले साधुसाई भाषामा खाना पकाउँदाखेरि पाक्यो भने के भन्छौँ? सिद्ध भयो। त्यसैले यल्लब्धा पुमान सिद्धो भवति, अमृतो भवति, तृप्तो भवति। जसले सन्त सानिध्य प्राप्त गर्छ, जसले गुरुको चरणको रज प्राप्त गर्छ, त्यही भक्त, त्यही शिष्य के हुन्छ त? सिद्ध यानि कि पक्का हुन्छ, सन्तुष्ट हुन्छ र जीवनमा प्राप्त गर्नुपर्ने त्यो प्राप्य वरानी बोधतालाई प्राप्त गर्दछ। अतः आज यहाँ भरद्वाज मुनिको आश्रममा लिएर जानुभएको छ र सन्तलाई नमाने बिना, नजाने बिना भगवानलाई प्राप्त पनि गर्न सकिँदैन र विश्वास बिना यो प्राप्त पनि हुँदैन भनिएको छ। बिनु जाने बिनु न होई परतीति, बिनु परतीति होई नहीं प्रीति, जाने बिनो होई न परतीति, बिनु परतीति होई नहीं प्रीति, बिनु परतीति, बिनु परतीति। यानि कि विश्वास बिना ईश्वरलाई जान्न पनि सकिँदैन र ईश्वरलाई नजानेसम्म प्रेम पनि प्राप्त हुँदैन। त्यसैले सर्वप्रथम त गुरु सानिध्यमा गएर अटल श्रद्धा र विश्वास प्राप्त गर्नु पर्यो। आज यहाँ श्री रामचन्द्रजीले भरद्वाज मुनिलाई सोध्दै हुनुहुन्छ कि हे गुरुवर, अब म आफ्नो वनवासको यात्रामा छु, त्यसैले हजुरले मलाई बताउनुहोस् यहाँभन्दा अगाडिको मार्ग म कुन मार्गमा जाउँ, कुन मार्गमा जान उपयुक्त हुन्छ? भरद्वाज मुनिले त्यहाँ सबैजना शिष्यहरूलाई बोलाउनुहुन्छ। अरे श्री रामचन्द्रजी, सीताजी र लक्ष्मणजी अब वनवासको यात्रामा अगाडि जान चाहन्छन्, के कसैले मार्ग देखेको छ? कसैलाई थाहा छ मार्ग कुन हो? त्यहाँ मार्ग देखाउनको लागि 50 शिष्यहरू आइपुग्छन्। सबैले भन्न लाग्छन्, मैले देखेको छु मार्ग, मैले देखेको छु मार्ग। अब यहाँ श्री रामचन्द्रजी भन्न लाग्नुहुन्छ, हे गुरुवर, मार्ग देखाउनको लागि त यति धेरै व्यक्ति आएका छन्, परन्तु मैले कसको मार्गलाई अनुसरण गरौँ, म कुन मार्गबाट जाउँ? अतः भरद्वाज मुनिले भन्नुहुन्छ, हे राम, यहाँ मार्ग देखाउनको लागि थुप्रै व्यक्तिहरू छन्, परन्तु यी मध्ये केवल चारले देखाएको मार्गलाई मात्रै अनुसरण गर्नु, अनुगमन गर्नु। थाहा छ हजुरलाई ती चार व्यक्ति को थिए? ती चार व्यक्ति थिए हाम्रो चार वेद। हाम्रो चार वेद शास्त्रमा के मार्ग हामीलाई देखाइएको छ, त्यही मार्ग नै हामीले अनुसरण गर्दा मात्रै हाम्रो हित हुन्छ। र चारै युगमा, चारै वेदमा भगवान नाम महिमालाई अत्यन्तै महत्त्व दिएको छ। त्यसैले चौहो जुग चौहो श्रुति नाम प्रभाव, चौहो जुग चौहो श्रुति नाम प्रभाव। कली विशेष नहीं आन उपाय। कली विशेष नहीं आन उपाय। चहो जुग चहो श्रुति नाम प्रभाव। यही कलिकालना भगति विवेको।
यही कलिकालन भगति विवेको।
राम नाम अवलम्बन एको। राम नाम अवलम्बन एको। यही कलिकालना भगति विवेको।
यही कलिकालन भगति विवेको।
राम नाम अवलम्बन एको।
राम नाम
सबैजना श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय
श्री राम जय राम जय जय राम, श्री राम
जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। सबैजनाले हात उठाएर
जय राम जय जय राम, श्री राम जय राम
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय। सबैजनाले भन्नुहोस् श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय
श्री राम जय राम जय जय राम, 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 श्री राम जय राम जय जय राम। राम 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 हे राम। यसरी चौँ जुग चौँ श्रुति नाम प्रभाव चारै युगमा भगवान नामलाई अत्यन्त प्राथमिकता दिएको छ। भगवान नाम भन्न सुन्न अत्यन्त सरल छ, अत्यन्त सहज छ र यसलाई जाप गर्नाले हजुरलाई जीवनमा सबै मुक्ति भुक्ति प्राप्त हुन्छ। त्यसैले भगवान नाम हजुरले कुनै स्थानमा रहेर पनि जाप गर्न सक्नुहुन्छ। अन्य व्रत अनुष्ठान गरे जस्तो हजुरलाई कठिन हुँदैन। हिँड्दा उठ्दा बस्दा खाँदा जुनै अवस्थामा पनि भगवानको नामलाई सुमिरन गर्नु नै वास्तविक भक्ति हो, वास्तविक साधना हो, जसलाई महायोग साधना भनेर पूज्य श्री सद्गुरुदेव भगवानले हामीलाई प्रदान गराइबक्सेको छ। पहिले पहिले द्वापर युग त्रेता युगमा भक्तजनहरूले कठिन साधना जप ध्यान गर्नुहुन्थ्यो, परन्तु आज कलियुगमा जुन कठिन तप व्रत गरेको फल पाइन्थ्यो त्यही फल केवल भगवान नाम जाप गर्नाले प्राप्त हुन्छ भनेर भनिएको छ भने यो दुई भर अक्षरको नाम हजुरहरूको कसले जाप गर्ने? हात उठाउनुहोस् त। कति सजिलो छ, दुई अक्षरको नाम छ। कहत सुनत सुमी रत सुठिनी के,
हो कहत सुनत सुमेरत सुठिनी के,
राम लखन समा प्रिय तुलसी के,
हो राम लखन सम प्रिय तुलसी के, प्रिय तुलसी के,
राम लखन सम प्रिय तुलसी के,
राम लखन सम प्रिय तुलसी के, प्रिय तुलसी के, प्रिय तुलसी के, प्रिय तुलसी के,
प्रिय तुलसी के, प्रिय तुलसी के, प्रिय तुलसी के, प्रिय तुलसी के, प्रिय तुलसी के।
प्रिय तुलसी के।
यसरी कह त सुन त भन्दा पनि भन्नुहोस् त सबैजनाले एकपटक राम।
राम।
कति सहज छ। अब सुन्नुहोस्, राम सुन्दा पनि कति आनन्द छ। कह त सुन त, सुमिरथ सुमिरन गर्दा पनि आनन्द दिनेवाला यस्तो रामलाई छोडेर हामी कामको पछि लाग्छौँ। भनिन्छ जिह्वाको स्वाद त हजुरले लिइरहनु भएको छ, तर प्यारे एकपटक रामको स्वाद त लिएर हेर्नुहोस् अनि थाहा पाउनुहुन्छ वास्तविक स्वाद, वास्तविक मिठास के रहेछ। त्यसैले राम नाम अति प्यारो छ, अति मिठो छ। जसरी हजुरले चटनी खाँदाखेरि कस्तो हुन्छ, जिह्वाको कस्तो आवाज आउँछ, ट्वाक्क हुन्छ, हो कि होइन? त्यस्तै प्रकारले सुमिरत सुठी निके यानि कि अचार भन्दा पनि मिठो श्री राम नामलाई बताइएको छ, जसको सुमिरन हाम्रो सन्त ऋषि मुनिहरूले पनि गर्ने गर्नुहुन्छ। कुजन्तम राम रामेते मधुरम मधुराक्षरम आरुह्या कविता शाखा वन्दे वाल्मीकि कोकिलम। यस्तो दिव्य श्री राम नाम रहेको छ। आउनुहोस्, यो राम नामको महत्त्वलाई हामी श्रवण गर्नेछौँ केही समयमा। अहिलेको लागि उद्घोषकज्यूले केही भन्न खोज्दै हुनुहुन्छ, आउनुहोस् हामी उहाँलाई माइक हस्तान्तरण गरौँ।
ओम जय सियावर रामचन्द्र भगवान को।
याङ्घ्रिपद्मो स्पृश्या क्लेशादिभिः सत्सुमहितसुयसा सूर्यमान्यो वदान्यः। सस्वत् श्रीरामचन्द्र समहित महिमा साधु भेदेरशेष निर्मृत्यु सर्वशक्ति विकलुषभिजरो गिर्मनोभ्याम्यगम्यः। सस्वत् श्रीरामचन्द्र सुमहित महिमा साधु भेदेरशेष निर्मृत्यु सर्वशक्ति विकलुषभिजरो गिर्मनोभ्याम्यगम्यः। श्री राम नाम यस्तो छ कि सन्त ऋषिजनहरू पनि नित्य यसलाई श्रवण गर्नुहुन्छ, योगीजनहरू आफ्नो हृदयमा धारण गर्नुहुन्छ। यो यस्तो छ कि मनको स्वभावलाई नै परिवर्तन गरिदिनेवाला छ। हाम्रो मनको स्वभाव कस्तो छ? The tendency of our mind is always going downwards. That means हाम्रो मनको स्वभाव जहिले पनि तलतिर मात्रै गइरहेको हुन्छ। त्यो स्वभावलाई बदलिएर माथितिर गरिदिनेवाला नै राम नाम हो। एकपटक लङ्कामा सबै बाँदर सेनाहरू राम नाम लेखेको जुन शिला थियो ढुङ्गालाई त्यहाँ पुल बनाइरहेका थिए। श्री रामचन्द्रजीले देख्नुभयो कि यसरी ढुङ्गा माथि माथि तैरिरहेको छ, त्यसैले अब म पनि ढुङ्गालाई समुद्रमा फालेर हेर्छु। श्री रामचन्द्रजीले एउटा ढुङ्गालाई उठाउनुभयो र त्यो ढुङ्गालाई समुद्रमा फ्यालिदिनु भयो, तर त्यो ढुङ्गा तैरिएन, तल डुब्यो। यो सबै दृश्य हनुमानजीले देखिरहनु भएको थियो परबाट। हनुमानजीले अब मुसुक्क मुस्कुराउनुहुन्छ। रामजीले भन्नुहुन्छ, हनुमान यता आऊ, तिमीले केही देख्यौ? हनुमानजी भन्नुहुन्छ, प्रभु मैले देखेँ। के देख्यौ तिमीले? हजुरले ढुङ्गा हाल्दा ढुङ्गा समुद्रमा डुब्यो, त्यही ढुङ्गा अरूले राम नाम लेखेर समुद्रमा हाल्दा ढुङ्गा माथि तैरियो। हनुमान यो कुरा गएर कसैलाई नसुनाउनु है, फेरि मेरो बेइज्जती हुन्छ। हनुमानजी भन्न लाग्नुहुन्छ, प्रभु अह म त गएर यो कुरा सबैलाई सुनाउने हो, सबैलाई भन्ने हो। रामजी भन्न लाग्नुहुन्छ, के भन्छौ, के गर्छौ? हनुमानजीले यस्तो भन्नुहुन्छ कि हे राम, म सबैलाई गएर भन्छु कि राम नाम भएको शिलाले आफ्नो स्वभावलाई बदलिएको छ।
जसरी ढुङ्गाको स्वभाव पानीमा डुब्नुहुन्छ, त्यस्तै प्रकारले हमको मनको स्वभाव पनि तलतिर गइराख्नु, जलको स्वभाव बगिरहनु, त्यसलाई नै बदल दिनेवाला यदि केही छ भने त्यो हो राम नाम। त्यसैले म गएर सबैलाई भन्छु, यो स्वभावलाई परिवर्तन गर्नेवाला राम नाम हो। त्यसैले प्यारे श्रद्धालु भक्तजनहरू, श्री राम कथाबाट धेरै कुरा लिएर जान सक्नु भएन, केही छैन, तर एउटा कुरा भने अवश्य लिएर जानु, त्यो हो राम नाम। राम रामेति रामेते रमे रामे मनोरमे सहस्रनाम तत्तुल्यं राम नाम वरानने, प्यारे राम नाम वरानने। यसरी जिह्वाको स्वाद त क्षणिक छ, धेरै बेरसम्म रहँदैन, तर राम नामको स्वाद त शाश्वत छ, अनन्त कालसम्म। एक पटक प्राप्त गरिसकेपछि फेरि कहिले पनि घट्दैन, निरन्तर बढिरहन्छ। त्यसैले राम नाम जप गर्न हजुरलाई खर्च लाग्छ त? धन दिनुपर्छ, धन लुटाउनुपर्छ? खै त कसैले बोल्नु नै हुन्न, कथा त सुनिरहनु भएको छ नि। राम नाम जाप गर्नलाई खर्च लाग्छ, धन दिनुपर्छ, केही दिनुपर्छ? केही दिनु पर्दैन। अतः न खर्च लाग्छ न पैसा लाग्छ। यस्तो राम नामलाई प्राप्त गरिसकेपछि हामीले किन जाप नगर्ने? त्यसैले राम नामको जाप निरन्तर गरिरहनु, निरन्तर गरिरहनु र राम रसलाई निरन्तर पिउँदै गर्नु, पिउँदै गर्नु, सुन्दै गर्नु, सुन्दै गर्नु। तदेव शृणोति, तदेव भाषयति, तदेव स्मरयति। स्मरणमा ल्याउनु, चिन्तन गर्नु, किनकि राम नामबाट नै हामीले मुक्ति भुक्ति प्राप्त गर्छौँ। एकपटक जपेर त हेर्नुहोस्, एकपटक रामलाई आफ्नो जिह्वामा त राखेर हेर्नुहोस्। भनिन्छ अन्तकालमा हामीले जस्तो अभ्यास गरेका हुन्छौँ त्यही हामीलाई प्राप्त हुन्छ। त्यसैले जीवन रहँदा रहँदै राम नाम जाप गर्ने अभ्यास बनाउनुहोस्। श्रीमद् भागवत गीतामा भनिएको छ, अन्तकाले च मामेव स्मरन् मुक्ता कलेवरम् या प्रयाति समद्भावं याति नास्यत्र संशयः। अन्तकाले च मामेव स्मरन् मुक्ते कलेवरम्। अन्तकाले च मामेव स्मरन् मुक्त्वा कलेवरम् यः प्रयाति समद्भावं याति नास्यत्र संशयः। जसले आफ्नो अन्तको समयमा मलाई स्मरण गर्छ, मेरै धाम प्राप्त गर्छ, मलाई नै प्राप्त गर्दछ, श्री कृष्णजी भन्नुहुन्छ। त्यसैले अन्तको समय अत्यन्त महत्त्वपूर्ण हुन्छ, परन्तु अन्तको समयमा जीवनभर जस्तो अभ्यास गरेको छ नि, हामीलाई त्यही नै अभ्यास हुन्छ। त्यसैले जीवनभर यदि राम जप गर्नुभयो भने पो अनि मर्ने बेलामा राम आउँछ त। जीवनभर राम नाम जप गरेकै छैन, अन्तको समयमा कसरी राम आउँछ? त्यसैले राति सुत्नुभन्दा अगाडि पनि हजुरले सोचेको विचार बिहानको प्रथम विचार बन्दछ। त्यसैले सुत्नुभन्दा अगाडि पनि भगवानको स्मरण गरेर सुत्नु, ताकि बिहान उठ्ने बित्तिकै हजुरलाई भगवानको स्मरण आओस् र हजुरको पुरै दिन शुभ रहोस्। यसरी आफ्नो दिनलाई सुरुवात गर्नुपर्दछ। गोस्वामी तुलसीदासजी भन्नुहुन्छ, राम नाम मलाई यति प्रिय लागोस्, यति प्रिय लागोस्, जसरी एउटा पतिव्रता नारीलाई आफ्नो प्रियतम कति प्यारो लाग्छ त्यति नै प्रिय लागोस् भनेर प्रार्थना गर्नुहुन्छ। कामी नारी पियारी जिमे लोभी के प्रिय दाम, तिमी रघुनाथ निरन्तर प्रिय लागहि मोहि राम। कामी नारी पियारी जिमे लोभी के प्रिय दाम,
पियारी जिमी लोभी प्रिय जिम्मेदार, तिमी रघुनाथ निरन्तर
तिमी रघुनाथ निरन्तर प्रिय लागहि
प्रिय लागै
लागहि मोहि राम। जसरी एउटा विवाहित नारीको लागि भर्खर विवाह गरेर आउँदा आफ्नो श्रीमान अत्यन्त प्रिय लाग्छ, त्यस्तै प्रकारले मलाई राम नाम अति प्रिय लागोस्, अति प्रिय लाग्छ। कसैले सोधे गोस्वामी तुलसीदासजीलाई, किन हजुरले यसरी सांसारिक वस्तुसँग यहाँ तुलना गर्नुभएको छ? किनकि हामीलाई बुझाउनको लागि, हामीलाई सम्झाउनको लागि योभन्दा हजुरहरूलाई बुझ्न सरल हुन्छ, सहज हुन्छ। त्यसैले चटनीको जस्तो स्वाद राम नाम कहत सुनत सुमिरत सुठिनी के, त्यस्तै प्रकारले कामिही नारी प्यारी जिमी लोभी के प्रिय दाम, तिमी रघुनाथ निरन्तर प्रिय लागहि मोहि राम, प्रिय लागहि मोहि राम। सर्वशास्त्र सर्व ग्रन्थहरूले राम नाम जाप गर्नु अत्यन्त महत्त्वपूर्ण ठानेको छ र स्वयं शिवाजी पनि राम नामलाई नै निरन्तर जप गरिरहनुहुन्छ, स्वयं हनुमानजी जाप गर्नुहुन्छ। तुम पुनि राम राम दिन राति, सादर जपहु अनङ्गा राति। शिवजी प्रभु चरित्र सुनिवेको रसिया, राम लखन सीता मन बसिया। हनुमानजी चरित्र श्रवण गर्नु, रामको नै चरित्रलाई अनुसरण गर्नु, यो सन्त महात्माहरूले अनुसरण गर्नुभएको, देखाउनु भएको मार्ग हो। अतः प्यारे श्रद्धालु भक्तजनहरू, शास्त्रले भन्दछ कि पाप मेटाउनको लागि राम नाम जाप गर्नु। पाप के हो, पुण्य के हो, आउनुहोस् थोरै बुझौँ। पाप भन्नाले आफूले गरेको प्राप्त कर्मबाट जुन दुःख हजुरले भोग्नुहुन्छ त्यही नै पाप हो, र आफूले गरेको कर्मद्वारा जुन सुख हजुरले भोग्नुहुन्छ त्यही नै पुण्य हो। त्यसैले भनिएको छ, कर्म प्रधान विश्व करी राखा, जो जस करिय तस फल चाखा। हजुरले यदि सत्य बोल्नुहुन्छ, हजुरले कसैको ईर्ष्या गर्नुहुन्न, सबैको हित कल्याण गर्नुहुन्छ, याचना गर्नुहुन्छ, कहिले पनि मनक्रम वचनद्वारा कसैको नराम्रो सोच्नुहुन्न भने हजुरको त्यो कर्मबाट थोरै समयपछि हजुरलाई जुन फल प्राप्त हुन्छ, जसरी हजुरले स्याउको वृक्ष रोप्नुभयो भने स्याउ नै फलिरहेको हुन्छ, जुन बीज हजुरले हाल्नुहुन्छ त्यही नै फल लागिरहेको हुन्छ। त्यस्तै प्रकारले हजुरले जस्तो बिउ रोप्नुहुन्छ त्यही फल निक्लिनेवाला नै सुख वा दुःख नै पाप र पुण्य हो। त्यसैले यो पापलाई हटाउनको लागि, यानि कि मनको क्लेशलाई हटाउन, विकारलाई हटाउन नित्य निरन्तर राम नाम जाप गरिरहनु पर्दछ। कम्प्युटरमा एउटा मेमोरी हुन्छ जसलाई भनिन्छ राम, ऱ्यान्डम एक्सेस मेमोरी, जसले हरेक डाटा कम्प्युटरमा स्टोर गरिरहेको हुन्छ। त्यस्तै प्रकारले हाम्रो चित्तले पनि हामीले गरेको हरेक कार्य त्यसमा संस्कार बनेर त्यहाँ स्टोर गरिरहेको हुन्छ। विशेषज्ञले कम्प्युटरलाई बेला बेलामा क्लिन गर्दछन्। यदि क्लिन गरेन भने त्यो मेमोरी क्र्यास हुन्छ, कम्प्युटर नै ध्वस्त हुन्छ। त्यस्तै प्रकारले यो चित्त शुद्ध गर्नको लागि पनि निरन्तर राम नाम लगाएर हामीले धोइरहनु पर्दछ, सफा गरिरहनु पर्दछ। त्यसैले यस्तो दिव्य राम नामको सहारा सबै भक्तजनहरूले लिनुपर्दछ। अब आउनुहोस्, अगाडि हामीलाई यहाँ गोस्वामी तुलसीदासजीले लैजानुहुन्छ वनवासको क्रममा, जहाँ श्री रामचन्द्रजी अगाडि यात्रा गर्दै हुनुहुन्छ र कोल भीलहरू श्री रामजीको स्वागतको लागि आइरहेका छन्। दुना दुनाभरि फल लिएर अगाडि बढिरहेका छन्। सबैले प्रश्न गर्न लागे, अरे किन श्री रामचन्द्रजीको लागि दुना भरिभरि फल लिएर गएका छौँ? सबै कोल भीलहरूले भन्न लाग्छन्, श्री रामचन्द्रजी जसले जीवलाई, मनुष्यलाई जन्म जन्मान्तरको फल दिनुहुन्छ, आज उहाँ लुटाउन आउनुभएको छ। त्यसैले यो दुनाभरि फल लिएर आफ्नो जन्मको फल म श्री रामचन्द्रजीसँग लिन्छु। त्यसैले हाम्रो सम्बन्ध भगवानसँग पिता, पुत्र, मित्र, सखा सबै हो। जे जस्तो भावले हजुरले भगवानलाई मान्नुहुन्छ, हजुरले त्यही नै प्राप्त गर्नुहुन्छ। त्यसैले भगवानलाई मित्र मान्नुहोस्, सखा मान्नुहोस्, प्रेमी मान्नुहोस्, स्वामी मान्नुहोस्, जसरी मान्नुहोस्, तर भगवानलाई भने अवश्य मान्नुहोस्। भनिएको छ, पिता पुत्रत्व सम्बन्धस तेनन्ह्यार्हर्त्ववाचिना रक्ष रक्षक भावस्य रेण रक्षक वाचिना पिता पुत्रत्व सम्बन्धस् तेनन्ह्यार्हर्त्ववाचिना रक्ष रक्षक भावस्य रेण रक्षक वाचिना। भगवान नै जीवको पिता हुनुहुन्छ, भगवान नै जीवको माता हुनुहुन्छ, रक्षक हुनुहुन्छ। द्रौपदीको लागि भगवान रक्षकको रूपमा प्राप्त हुनुभयो, उद्धवको लागि सखाको रूपमा प्राप्त हुनुभयो, गोपिनीहरूको लागि प्रेमीको रूपमा प्राप्त हुनुभयो। श्री कृष्ण अर्जुनको यो सम्बन्धमा भगवान उपदेशकको रूपमा प्राप्त हुनुभयो। त्यसैले भगवानलाई जसरी मान्नुहुन्छ मान्नुहोस्, भगवान हाम्रो रक्षक हो। यो भावनाको साथमा अगाडि बढ्नुपर्दछ। यसरी श्री रामचन्द्रजी अब यात्रामा अगाडि बढ्दै कहाँ पुग्नुहुन्छ हजुरलाई थाहा छ? वाल्मीकिजीको आश्रममा। वाल्मीकिजीको आश्रममा पुगेर सबै प्रकारले वाल्मीकिजीले श्री रामचन्द्रजीलाई स्वागत गर्नुहुन्छ, सीतामाईलाई स्वागत गर्नुहुन्छ। अब दिव्य ज्ञान वाल्मीकिजीले यहाँ श्री रामचन्द्रजीलाई दिँदै हुनुहुन्छ। प्यारे श्रद्धालु भक्तजनहरू, हजुरहरूलाई लाग्छ होला भगवान त मन्दिरमा हुनुहुन्छ या धनीको घरमा हुनुहुन्छ या कोही प्रतिष्ठित व्यक्तिकोमा हुनुहुन्छ, धनवानकोमा हुनुहुन्छ। प्यारे भक्तजन, थाहा छ हजुरलाई वास्तवमा भगवान कहाँ हुनुहुन्छ? नाहं वसामि वैकुण्ठे योगिनां हृदयेन च यद्भक्ताय मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद। नाहं वसामि वैकुण्ठे योगिनां हृदयेन च मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद, तत्र तिष्ठामि नारद। भगवान स्वयं भन्दै हुनुहुन्छ, न म वैकुण्ठमा बस्छु, न कुनै योगीको आश्रममा बस्छु, न कुनै मन्दिरमा बस्छु। फेरि कहाँ बस्नुहुन्छ त भगवान? भन्नुहुन्छ, जहाँ जहाँ भक्तले मलाई बोलाउँछन् म त्यहीँ त्यहीँ भक्तको लागि उपस्थित हुन्छु, त्यहीँ त्यहीँ नै पुग्दछु र भक्तको हृदयमा गएर बस्दछु। जसले मलाई प्रेमले बोलाउँदछन् म त्यहीँ नै पुग्दछु। यत्र यत्र रघुनाथ कीर्तनम तत्र तत्र कृतमस्तकाञ्जलिं बाष्पवारि परिपूर्णलोचनं मारुतिं नमत राक्षसान्तकम्। स्वयं हनुमानजी महाराज पनि जहाँ जहाँ राम कीर्तन हुन्छ, जहाँ जहाँ राम चर्चा हुन्छ, त्यहाँ आफ्नो नेत्रबाट आँसु झार्दै पुग्नुहुन्छ। के को लागि? कथा श्रवण गर्ने भक्तहरूको रक्षार्थको लागि। त्यसैले भक्तको अधीनमा भगवान हुनुहुन्छ। भगवानले भन्नुहुन्छ, यदि आफै बाँधिन चाहन्छौ भने माया लिएर आऊ, तर यदि मलाई बाँध्न चाहन्छौ भने प्रेम लिएर आऊ, प्रेम लिएर आऊ। अत आउनुहोस्, वाल्मीकिजीले यहाँ भन्दै हुनुहुन्छ श्री रामचन्द्रजीलाई। रामचन्द्रजीले आज सोध्दै हुनुहुन्छ, प्रभु अब म आफ्नो यात्राको क्रममा हजुरको आश्रममा आइपुगेँ, अब म कहाँ जाउँ? वाल्मीकिजीले 14 स्थान बताउँदै हुनुहुन्छ। सर्वप्रथम स्थान के भन्नुहुन्छ? जिनके श्रवण समुद्र समाना,
जिनके श्रवण समुद्र समाना,
कथा तुम्हारी सुभग सरिनाना,
कथा तुम्हारी सुभग सरिनाना,
भरही निरंतर होइन पूरे,
भरही निरंतर होइन पूरे।
तिनके हिया तुमा कहो गृह रे,
तिनके हिया तुमा कहो गृह रे,
जिनके श्रवण समुद्र समाना,
जिनके श्रवण समुद्र समाना।
वाल्मीकिजीले प्रथम स्थान बताउनुहुन्छ, हे रामचन्द्रजी।
जो भक्तलाई हजुरको कथा सुनेर कहिले पनि मन अगाउँदैन, अझै सुनिरहँ अझै सुनिरहँ जस्तो लाग्छ, यस्तो भक्तको कानमा गएर हजुर विराजमान हुनुहोस्। यस्तो भक्तलाई हजुरले रक्षा गर्नुहोस्। भरही निरन्तर होइन पुरी, जति सुनिरहेको छ अझै सुनिरहन मन लागोस्, अझै सुनिरहन मन लागोस्। हजुरहरू कतिजनालाई त्यस्तो हुन्छ, कथा सुनिरहँ जस्तो हुन्छ कि कति बेला सकिन्छ अनि यहाँबाट जान पाए जस्तो हुन्थ्यो? यदि सुनिरहन मन लाग्छ भने हजुरहरूमै भगवान श्री रामचन्द्रजी आएर वास गर्नुहुन्छ। एकपटक भन्नुहोस् जय श्री राम।
जय सिया राम।
त्यसैले शुभ सुन्नु मन लाग्नु, शुभ कार्य मात्रै गर्न मन लाग्नु, चिन्तन गर्न मन लाग्नु, यही नै भक्तको लक्षण हो। त्यसैले भनिएको छ, भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येम छविर्जजतराः। जहिले पनि शुभ सुन्न मन लाग्नु, जहिले पनि शुभ कार्य गर्न मन लाग्नु, शुभ चिन्तन गर्न मन लाग्नु पर्दछ। यसबाट नै हाम्रो हित हुन्छ, यसबाट नै हाम्रो कल्याण हुन्छ। किनकि गीताको 12 अध्यायमा भगवान श्री कृष्ण भन्नुहुन्छ, मय्येव मनो ये मां नित्ययुक्ता उपासते श्रद्धया परयोपेता ते मे युक्ततमा मताः। जसले मलाई अत्यन्त प्रेम गरेर मलाई सुन्न मन पराउँछ, मेरो कथा सुन्न मन पराउँछ, मेरो नाम सुन्न मन पराउँछ, गाउन मन पराउँछ, यस्तो भक्त नै सबैभन्दा मेरो प्रिय भक्त हो। हजुरहरूलाई लाग्छ होला भगवानको प्रिय भक्त को त भन्दा जसलाई भगवानको चर्चा सुन्न मन लाग्छ, जब भगवानको गुणवादन यहाँ गर्न मन लाग्छ, यस्तो भक्त नै भगवानको प्रिय भक्त रहेछ। अब फेरि वाल्मीकिजी भन्नुहुन्छ कि अब हजुर कहाँ गएर बस्नुहोस्, यसरी भन्नुहुन्छ, तुमहि निवेदित भोजन करही, तुमहि निवेदित
तुमहि निवेदिता भोजन करही,
प्रभु प्रसाद पट भूषण धरही, प्रभु प्रसाद पट भूषण धरही, तुमहि निवेदित भोजन करही,
प्रभु प्रसाद तुमहि निवेदित भोजन करही,
प्रभु प्रसाद पट भूषण धरहे,
प्रभु प्रसाद पट भूषण धरहि।
तुमहि निवेदित भोजन करही, भोजन करही, भोजन करही, भोजन करही। वाल्मीकिजी भन्नुहुन्छ, जसले सारा वस्तु हजुरलाई नै समर्पित गर्दछ, प्राप्त गरेको वस्तु यो सबै भगवानको हो भन्ने सोच्दछ, प्रसाद मान्दछ, पकाएको घरमा बनाएको अन्नलाई प्रसाद स्वरूप ग्रहण गर्दछ, यस्तो भक्तको हृदयमा गएर हजुर विराजमान हुनुहोस् हे राम। किनकि प्रसादको महत्त्व हाम्रो शास्त्रमा अत्यन्त बताइएको छ। प्रसाद ग्रहणद्वारा हामीलाई सन्तुष्ट प्राप्त हुन्छ, आनन्द प्राप्त हुन्छ। आज यदि हामीले जीवनमा प्राप्त गरेको हरेक वस्तुलाई प्रसाद मानेर ग्रहण गर्ने हो भने हामीलाई कहिले पनि असन्तोष भन्ने हुँदैन। तर जीवनमा असन्तुष्टि कति बेला हुन्छ त? जब हामीले प्राप्त गरेको वस्तुलाई भगवानको प्रसाद सम्झिँदैनौँ। त्यसैले प्राप्त गरेको हरेक वस्तुलाई भगवानकै मानेर भगवानलाई नै समर्पित गर्नुपर्दछ। जसरी घरमा हजुरको सानो बालकले हजुरले केही लिएर आइदिनु भयो है, जस्तै चक्लेट या कुनै खानेकुरा, अनि हजुरको बालकले हजुरलाई आमा खानुहुन्छ, बाबा खानुहुन्छ भनेर दिँदा हजुरलाई कति माया लाग्छ, ओहो आमै नि भन्ने हुन्छ कि हुँदैन? त्यस्तै प्रकारले दिनुभएको त सबै भगवानले हो, तर हामीले भगवानलाई स्मरण गर्दैनौँ भने फेरि त्यो केही पनि अर्थ छैन, व्यर्थ छ। त्यसैले जे छ जस्तो छ यदि भगवानलाई समर्पण गरियो भने जीवनको अर्थ छ। त्यसैले जीवनलाई व्यर्थ नबनाउनु, जीवनलाई अर्थ बनाउनु, भगवानलाई प्रसाद स्वरूप सबै चढाउनु। अब यहाँ प्रसाद भनेर खाने पनि बुझिन्छ र गीतामा विशेष गरेर तीन प्रकारको भोजन बताइएको छ, सात्विक आहार, राजसिक आहार र तामसिक आहार, जसद्वारा हाम्रो मन जैसा खाए अन्न वैसा होए मन, जस्तो अन्न खान्छौँ त्यस्तै स्वभाव हाम्रो भइरहेको हुन्छ। जसको कारणले गरेर सात्विक आहार जसले हाम्रो मनलाई शान्त बनाउँदछ, हाम्रो मनलाई जति बेला पनि एकाग्र स्थिर बनाउँदछ। राजसिक भोजन खाँदाखेरि हाम्रो मन अत्यन्त चञ्चल हुन्छ, स्थिर रहँदैन। त्यस्तै गरेर तामसिक भोजन खाँदाखेरि हाम्रो शरीरमा आलस्यता आउँछ। त्यसै प्रसाद यानि कि सात्विक आहार, सात्विक भोजन भनिएको छ। युक्ताहार विहारस्य युक्तचेष्टस्य कर्मसु युक्त स्वप्नावबोधस्य योगो भवति दुःखः। युक्ताहार विहारस्य युक्तचेष्टस्य कर्मसु युक्त स्वप्नावबोधस्य योगो भवति दुःखः। त्यसैले भोजन गर्दा हितकर, मितकर र रुचिकर नै हामीले खानुपर्छ। प्राप्त गर्यौँ भनेर खाएको खाए खाएको खाए, यो त जनावरले पो गर्छ त, हामी त विवेकी मनुष्य हौँ। त्यसैले हितकर भोजन खानु यदि स्वास्थ्य राम्रो बनाउनु छ भने, मितकर भोजन खानु र सदा आफूलाई कल्याण गर्नेवाला खानु। श्री रामचरित्र मानसमा भनिएको छ, भोजन करिय तृपित हित लागि जिमी जठराग्नि पचावे छाती। भोजन त्यति मात्रै गर्नु जुन हामीले पचाउन सक्छौँ। भोजन पचाउन नसक्नेवाला चिल्लो चाप्लो गुलियो खाएको खाए खाएको खाए गर्छौँ, त्यही नै पछि रोग भएर हामीले दुःख भोग्छौँ, डायबिटिज हुन्छ, हाई ब्लड प्रेसर हुन्छ। त्यसैले सात्विक आहार गर्नाले सबै दुःख रोगबाट हामीलाई के हुन्छ त, प्राप्त हुन्छ। त्यस्तै गरेर अब यहाँ वाल्मीकिजीले अर्को स्थान बताउनुहुन्छ। मन्त्र राजनित जपहि तुम्हारा, पूजहि तुम्हि सहित परिवारा। मन्त्र राजनित जपहि तुम्हारा, पूजहि तुम्हि सहित परिवारा।
राजनित जपहि तुम्हारा, पूजहि तुम्हि सहित परिवार।
हे श्री रामचन्द्रजी, जसले हजुरको नामलाई आफ्नो परिवार सहित घरमा नित्य जप गर्ने गर्दछन्, यस्तो भक्तको घरमा गएर हजुर विराजमान हुनुहोस्। जसले आफ्नो परिवार सहित रामको भक्ति गर्दछ, यस्तो भक्तको घरमा आएर श्री रामचन्द्रजी, सीताजी र लक्ष्मणजीको साथमा निवास गर्नुहुन्छ। भनिएको छ, कस्तरति कस्तरति मायाम सहतरति सहतरति, जसले रामलाई भज्दछ, जसले मायालाई छोडेर माधवलाई भज्दछ, उसैको घरमा गएर भगवान श्री रामचन्द्रजी निवास गर्नुहुन्छ। त्यसैले हामीले हरेक समयमा बारम्बार भनिरहेको छु कि फुर्सद हुने बित्तिकै नाम जप गर्नुपर्दछ। हजुरहरूले फुर्सद हुने बित्तिकै के गर्नुहुन्छ भन्नुहोस् त? फुर्सद हुने बित्तिकै घरमा के गर्नुहुन्छ? TikTok, reels. आजकल जीवन रियलमा होइन रिल्समा बितिरहेको छ। त्यसैले रिल्समा होइन जीवन रियलमा बिताउनु पर्यो। त्यसैले फुर्सद गुरही जिय जानी, गुरही जिय जानी, गुरही जिय जानी भन्नुहुन्छ। जसले हजुरलाई भन्दा पनि बढी आफ्नो गुरुलाई मान्दछन्, हे राम, उसैलाई हजुरले कृपा गर्नुहोस्, उसैको हृदयमा गएर हजुर बस्नुहोस्। किनकि गुरुद्वारा नै सर्वप्रथम हामीलाई भगवानको पहिचान हुन्छ।
भगवानले त हामीलाई तब मात्रै अपनाउनुहुन्छ जब हाम्रो चित्त निर्मल हुन्छ, शुद्ध हुन्छ, पवित्र हुन्छ। परन्तु गुरुले त हामीलाई जे जस्तो अवस्था छ त्यही अवस्थामा रहेर पनि अपनाउनुहुन्छ। त्यसैले भर्खरै पूर्व मात्रै कलाकारज्यूले गाउँदै हुनुहुन्थ्यो, गुरु गोविन्द दो खडे काके लागु पाए, बलिहारी गुरु आपकी जो दियो गोविन्द मिलाए, जो दियो गोविन्द मिलाए। त्यसैले सबै प्रकारले जसले आफ्नो गुरुलाई नै सब थोक मान्दछ, यस्तोकोमा गएर हजुर विराजमान हुनुहोस्। फेरि पनि हामी भन्छौँ कि गुरु किन चाहियो जीवनमा? गुरु न सुरु हिन खुरु खुरु, आफ्नै मन मानी हिँडिरहेका हुन्छौँ। त्यसैले प्यारे श्रद्धालु भक्तजनहरू, गुरुको आवश्यकता जीवनमा अत्यन्त छ। जसले गुरु कृपालाई प्राप्त गर्यो उसले जीवनमा सब थोक प्राप्त गर्यो। प्यारे, सब थोक प्राप्त गर्यो। आदि शङ्कराचार्यजी पनि गुरु अष्टकमको माध्यमबाट भन्नुहुन्छ, शरीरं स्वरूपं तथा वा कलत्रं, शरीरं स्वरूपं तथा वा कलत्रं, यशश्चारु चित्तं धनं मेरुतुल्यं,
रम स्वरूपं तथा वा यशश्चारुचित्रं धनं मेरुतुल्यं,
गुरुरङ्घ्रिपद्मे मनश्चेन लग्नं,
गुरोरङ्घ्रिपद्मे मनस्येन लग्नं।
ततः किं ततः किं ततः किं ततः किं
ततः किं ततः किं ततः किं ततः
ततः किं ततः किं ततः किं।